दशैं भाइब्स लिएर आउने काँक्रोको अमिलो पिरो खल्पी अचार बनाउनलाई एउटा पाकेको काँक्रो लिने, त्यसको सबै गिद्रोहरू फालिदिने, गिद्रोहरू फालेर राम्रो पिस बनाएर ठिक्कको साइजमा यसलाई काट्ने। काटिसके पछाडि यो चाहिँ हामी एक घाम मजाले सुकाउँछौँ। सुकाइसकेपछि उठाएर हामी राख्छौँ र त्यसको लागि चाहिने मसलामा जिरा, धनियाँ, कालो जिरा र राख्छौँ हामी सुप पनि र यसमा राख्छौँ रायोको दानाहरू। रायोको दानासँगै अब यसमा आवश्यकता अनुसार र स्वाद अनुसार खुर्सानी पनि राखौँ। मैले 5वटा खुर्सानी राखेँ, तपाईँ स्वाद अनुसार राख्नुहोला। अब यसलाई पिँधौँ र यसैमा सबै मिक्स गरौँ। अब यसमा राख्छौँ हामी हरियो खुर्सानी पनि, यो सँगसँगै रातो धुलो खुर्सानी, बेसार र नुन पनि राखेर यसमा हामी तोरीको तेल राखौँ र मजाले मोलौँ। यसरी मोलिसके पछाडि एउटा सिसाको जारमा खाँदी खाँदी यसलाई राखौँ। यसरी राखेको सिसाको जारलाई बिर्को लगाएर 7 दिनसम्म राखे पछाडि यो हुन्छ अमिलो पिरो एकदमै मिठो खल्पी अचार।